मेरा साथीहरू, आज हामी येशूलाई नरकमा प्रवेश गरेको देख्नेछौँ, जहाँ उहाँले हाम्रो अनन्त मुक्ति पुरा गर्नुभयो र उहाँ एक्लै जानुभयो। तर उहाँले राम्रो गर्नुभयो, किनकि उहाँलाई थाहा थियो पिताले पहिले के योजना गर्नुभएको छ भनेर, र उहाँले केही पनि गनगन गर्नु भएन। जसो यशैया 63 लेखेको छ पद 5मा, मैले हेरेँ तर सहायता गर्ने कोही पनि थिएन। त्यहाँ कोही पनि थिएन, स्वर्गदूत पनि थिएन। ऊ एक्लै थियो, किनकि प्रभुले त्यो अनुमति दिनुभएको थिएन। ऊ त्यहाँ एक्लै जानुपर्ने थियो, नत्र भने मुक्तिको त्यो योजना पुरा हुने थिएन। सहारा दिने कोही पनि नदेखेर म छक्क परेँ। ऊ एक्लै थियो र ऊ अचम्मित थियो, कोही थिएन, तर ऊ मिसनको लागि थियो। यसैले मेरो आफ्नै बाहुबलले मेरो उद्धार गरियो र मेरो क्रोधले मलाई सम्हाल्यो। ऊ आक्रोशित भयो, तर म शैतानले आदमबाट चोरेको सबै कुरा लैजानेछु र त्यो अहिले हुनेछ। उहाँले शैतानलाई पूर्ण रूपमा तहसनहस गर्नुभयो र शैतानसँग गर्न अरू केही थिएन र शत्रु फेरि उनीहरूको विरुद्धमा खडा हुन सकेन। आमेन। यो व्यक्तिलाई हेर्नुहोस् जसले आफ्नो गवाई बाँड्दैछन्।
म मेरो हात यसरी उठाउन सक्दिनथेँ।
तपाईँ त्यो गर्न सक्नुहुन्थेन भाइ।
म यसरी राखिराख्न सक्दिनथेँ। मैले यसलाई झुकाउनु पर्थ्यो।
र अहिले
हो, अब अहिले म निको भएको छु।
हो, तपाईँ गर्नुभएको छ।
हो, म निको भएको छु।
आमेन।
मलाई यो समस्या भएको लगभग 20 वर्ष भयो र मेरो हात म यसरी उठाउन सक्दिनथेँ। म प्रभुलाई धन्यवाद दिन्छु मेरो चङ्गाइको लागि। उहाँ सधैँ मसँग हुनुहुन्छ। उहाँ हामीसँग हुनुहुन्छ। उहाँ हामी भित्र हुनुहुन्छ। उहाँ हामीसँग हुनुहुन्छ। प्रभु सधैँ असल हुनुहुन्छ हरेक परिस्थितिमा।
अब म तपाईँको लागि प्रार्थना गर्नेछु। मेरो पिता, म यो व्यक्तिको पक्षबाट यो युद्धमा प्रवेश गर्दछु, किनभने येशूले मूल्य चुकाउनु भएको छ। तिनीहरू मेरो पिता तपाईँको रगतले जोगाइएका छन् र कहिले पनि प्रभु तिनीहरू लड्ने छैनन्। अब म यो दुष्टको शक्तिलाई आदेश दिँदछु र तिनीहरूलाई दमन गर्छु। यो व्यक्ति जसले दिन र रात दुःखका साथ समय बिताइरहेको छ, म यो दुखाइलाई भन्दछु, बाहिर निस्किहाल, मलाई विश्वास गर र दुःख हटेर गइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन, म विश्वास गर्छु।